सहित उपस्थित भइदिनु हुन लेखक कवि गगन योक्पाङदेललाई अनुरोध गर्न चाहन्छु।
पक्कै पनि मेरा कविताहरूमा, मेरो कृतिमा केही प्रश्नहरू छन्। फेरि पनि लाग्छ मलाई, ती जम्मै प्रश्नहरूको उत्तर चाहिँ फेरि मेरो कविताहरू नै हुन् होला जस्तो लाग्छ। कविलाई केही जिम्मेवारी पनि रहन्छ होला स्पष्टीकरण दिने, तर एउटा कवि कवितामै बोलेको असाध्यै सुहाउँछ क्यारे। म आगामी दिनहरूमा पनि ती प्रश्नहरूको सम्बोधन कविता मार्फत नै गर्छु। अहिले कवितै सुनाउँछु। बाटोको आयु यहाँ पनि आउँछ, तपाईँले भन्नुभयो जस्तै तीज। म यति साह्रो पहिचानवादी पनि होइन होला, म दसैँ तिहारको बहिष्कार गर्दिनँ, मजाले मनाउँछु, टिका पनि लाउँछु, तर केही त्यसका सीमाहरू चाहिँ अवलम्बन गरेरै गर्छौँ हामी। अलिकति बोल्छु बाटोको आयु। मेरी श्रीमती चाहिँ एउटै मात्रै सन्तान हुन्, उनको आमाले हुर्काएको र उसको आमा चाहिँ दिवंगत भए पछाडि मलाई लाग्यो, अब मेरो श्रीमतीको माइत पनि सकियो, मेरो ससुराल, मेरो छोरीहरूको मावला पनि सकियो भन्ने भाव आए पछाडि मैले यो लेखेको हो, बाटोको आयु। प्रत्येक वर्ष हिउँदे छुट्टी मनाउन घरबाट छुटेर एउटा बाटो मावला पुग्थ्यो। प्रत्येक वर्ष तीजमा मन हलुङ्गो पार्न घरबाट छुटेर एउटा बाटो माइत पुग्थ्यो। प्रत्येक वर्ष दसैँमा घरबाट छुटेर एउटा बाटो ससुराल पुग्थ्यो। नानीहरूको जन्मदिनमा आशीर्वादको महक बोकेर, हरेक विपदहरूमा आँटिलो भरोसा बनेर र हरेक उत्सवहरूमा खुसीको इन्द्रेणी बनेर एउटा बाटो घरसम्मै आइपुग्थ्यो। हिँड्दा हिँड्दै हिँडेको बाटो पनि खिइँदो रहेछ। हिँड्दा हिँड्दै हिँडेको बाटो पनि मेटिँदो रहेछ। बाटोको पनि आयु हुँदो रहेछ। अब हरेकचोटि रिसाउँदा माइत पुगिहाल्ने घुर्की, प्रत्येक छुट्टीमा मावला हिँडिहाल्ने विद्यालय, हरेक कार्यहरूमा दौडिहाल्ने जुत्ता, हरेक असमझदारीहरूमा सम्झाइ बुझाइ गर्ने अर्ती, हाम्रा पाउहरूले गन्तव्य भुल्दा डोज्याइ हिँड्ने पथ प्रदर्शक, हाम्रो भलो चाहँदै भाकल गरिरहने देउराली, के के मात्रै छुटेन हाम्रो जिन्दगीमा। वेदनाले सताउँदा भरोसा दिने आत्मीयताको कसिलो अँगालो छुट्यो। मन दुख्दा शिर लुकाएर निर्धक्क रुन सक्ने शीतल छाहरी छुट्यो। समयका नङ्ग्राहरूले चिथोरेका घाउहरूमा फुलका पत्रहरूले हम्किदिने आफन्त छुट्यो। बाटोको दूरी पनि जीवनदेखि घाटसम्म मात्रै रहेछ। बाटोको आयु भन्नु पनि जीवनदेखि मृत्युसम्म मात्रै रहेछ। धन्यवाद। यो एउटा अभागी कविता छ। म पोइट आइडलको पहिलो सिजनमा सहभागी थिएँ। यो कविता सुटिङ भयो, सबै भयो, तर प्रसारण हुन पाएन र म बाहिरिनु पर्यो। बाहिरे पछाडि यो कविता प्रसारण नै भएन। म यो कविता यहाँहरूमाझ राख्छु। एउटा घरको दिनचर्या। सबेरै उठेर एक जोर चुरा र पाउजूको लय, हतार हतार पँधेरो पुग्छ, पूजा कोठा पुग्छ, भान्साघर पुग्छ, कोठेबारी पुग्छ, गाईगोठ पुग्छ, जुठेलना पुग्छ। व्यस्तता यति आक्रामक बनिदिन्छ कि एउटा हातलाई काम गर्न मेलो पठाउँछ, अर्को हातलाई फूलहरूको स्याहार गर्न बगैँचा पठाउँछ। एउटा खुट्टालाई सरसापट खोज्न गाउँ पठाउँछ, अर्को खुट्टा आफै बिरामी छ, त्यसलाई देवारी खोज्न पठाउँछ। एउटा कानलाई बुढो खोकी र दमको गुनासो सुन्न पठाउँछ, अर्को कानलाई चौतारीमा कचहरी सुन्न पठाउँछ। कतै बाख्राको झुन्ड्यो कि एउटा आँखालाई टाट्नोमा पठाउँछ। हिजो बाली खायो भन्दै छिमेकी रिसाउँदै थियो, एउटा आँखालाई अर्मल हेर्न पठाउँछ। एउटा बाटोलाई कोरी बाटी गरी पाठशाला पठाउँछ, अर्को बाटोलाई टाई सुटमा सजाएर कार्यालय पठाउँछ। अर्को बाटोलाई सौदाबाजी गर्न बजार पठाउँछ, डोको र नाम्लोलाई फकाई फुलाइ गरी गैरीखेत पठाउँछ। पाठशाला गएको बाटो सिसा कलम र अक्षर हराएर फर्किन्छ। कार्यालय पठाएको बाटो लरबरिँदै लरबरिँदै साँझमा उज्यालो हराएर फर्किन्छ। सौदा गर्न बजार पठाएको बाटो स्वयं आफै बेचिएर फर्किन्छ। हरियो गीत खोज्न गैरीखेत पठाएको डोको र नाम्लो बदमास समयको आँखाहरूले बोलेको निल्डाम लिएर फर्किन्छ। कहिले खुट्टा ढोगेर परदेश गएको बाटोले अभर परेको खबर पठाउँछ त कहिले आशीर्वादको मुकुट पहिर्याएर सहर पठाएको बाटो सपना हराएर फर्किन्छ। तर उनी कति पनि विचलित बाँच्दिनन्, बरु सट्टामा उत्साहको पालम गाउँछिन्, सान्त्वनाको कथा हाल्छिन्, निराशाको चिहानमाथि स्वाभिमानको बोकी फुल्छिन्। सबेरै उठेर एकजोर चुरा र पाउजूको लय हतार हतार घरलाई उज्यालो आभाले पोत्छ, फुललाई मुस्कानले सजाउँछ, बतासमा शीतलता भर्छ, ममता र आशीर्वादको तान भिजाएर हरदम जीवनको लय बुनिरहन्छ। धन्यवाद।
धेरै राम्रो।
र मेरो घर छेउमा एउटा नेवार समुदायको घर छ, नेवार दाइको। उनीहरू चाहिँ वर्षौँ अघि परिवारसहित विदेश गएका हुन् र बुढाबुढी आमा र बाउ मात्रै छन्। उनीहरूको बच्चाको फोटोहरू भित्तामा टाँसिएको छ, धमिलो फोटोहरू छ। उनीहरू गएदेखि फर्केर आएको छैन। त्यो बच्चाहरूले अङ्गारले चकले कोरेको त्यो भित्ताभरि अक्षरहरू छ, क खहरू छ, चित्रहरू छ। अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो अक्षरहरू मसँग संवाद गर्न खोजिरहेको जस्तो, बोल्न खोजिरहेको जस्तो लाग्यो र मैले यो कविता लेखेको हुँ। दसैँ तिनीहरूले पनि मनाउँछै होला है, मैले त्यसरी राखेको हो। यति बोल्छु, यो कविता मेरो छिमेकीलाई समर्पण गर्न चाहन्छु। यो एउटा सत्य नै हो, पात्र हो छिमेकीलाई। भित्तामा नानीहरूले कोरेका कखराहरू छन्, भित्तामा नानीहरूले बनाएका मूर्त अमूर्त चित्रहरू छन् र भित्तामा भित्तै भएर टाँसिएका धमिला सम्झनाहरू छन्। र्‍याकमा पुराना जुत्ताहरू छन्, बस लगाउने खुट्टाहरू छैनन्। दराजमा नानीहरूका सासाना पाइजामाहरू छन्, बस तोते बोली र खित्काहरू छैनन्। बगैँचामा फुलिरहेका घामफुल र घडीफुलहरू छन्, बस सजाउने चुल्ठोहरू छैनन्। कोही बेला भित्ताको चराको चित्र भुर्र उडेर कहीँ दूर जान्छ, त्यस बेला तिम्रा बाआमा तिमीलाई आशीर्वाद र सम्झनाहरू पठाउँछन्। सायद त्यस बेला उता तिमीलाई बाडुली लागेको हुनुपर्छ।
कोही बेला तिम्रा बा एक्लै मनसँग तिम्रो कुरा गर्दै बरबराइरहेका हुन्छन्। सायद त्यस बेला उता तिम्रो घाँटी खसखसाइरहेको हुनुपर्छ। हरेक साँझ बिहान पहिलो गाँस खानु अघि तिम्री आमा तिमीलाई सम्झिन्छिन्। सायद त्यस बेला उता तिम्रो छाती चर्किएको हुनुपर्छ। हरेक चाडपर्वहरूमा तिम्रो घरलाई तिम्रो आवाज खड्किन्छ। त्यस बेला तिमी बनी बनाऊ शुभकामनाका शब्दहरू लिएर विद्युतीय यन्त्र मार्फत झुल्किन्छौ, ह्याप्पी दसैँ, ह्याप्पी तिहार। तिम्रा शुभेच्छाहरू आएर तिम्री बिरामी आमालाई डोर्याउँदै डोर्याउँदै अस्पताल पुर्याउँदैनन्। तिम्रा शुभेच्छाहरू आएर पिँढीबाट लडेर घाइते तिम्रो बाको शरीरमा तेल लगाएर मालिस गरिदिँदैनन्। तिम्रा शुभेच्छाहरू आएर तिम्री आमाको लट्टा परेको कपाल कोरी बाटी गरिदिँदैनन्। र एउटा कुरा यो पनि कि तिम्रा शुभेच्छाहरूले मात्रै यो देशको उन्नति सम्भव छैन। तिम्रा बालाई पाखन बेत र ठुलो खती पिनेर खुवाउन तिम्रो हात चाहिन्छ। तिम्री आमाको उद्रेको चोली सिउन तिम्रो हात चाहिन्छ। र यो बन्जर भूमिमा सम्भावनाको एउटा एउटा घामजुन रोप्न पनि तिम्रो हात चाहिन्छ। त्यसैले फर्क दाजै फर्क, यो देश तिम्रो अनुपस्थितिमा स्वयम्भूका आँखा भएर टोलाइरहेछ। धन्यवाद। पप्पु चिया नास्ता घरमा पवन हलुवाई, यो रियल पात्र हो। ऊमाथि कविता लेखेको थियो। ऊ स्कुल जान्थेन, ती सिङ्गडा बनाउने बेच्ने यस्तै गर्थ्यो है। उसका दौतरीहरू जान्थ्यो अनि यो कविता लेखेँ मैले।
कविता सुनौ है, हल्ला नसुनौ।
ठिक छ।
हल्ला गर्ने हो भने किताब किनौँ है।
पवन हलुवाईको दिनचर्या। उसको विद्यालय भने पनि, उसले बाँचेको संसार भने पनि सब थोक त्यही हो, पप्पु चिया नास्ता घर, जहाँ ऊ हरेक दिन मैला मैला भाँडा बर्तनहरूको अनुहार पढ्छ, फोहोर टेबल कुर्सीहरूको कानेगुजी सफा गरिदिन्छ, सङ्कोचले खुम्चिएका लाजहरूको पर्दाहरूको लाज सुमसुमाइदिन्छ, लुतोग्रस्त भित्ताहरूको जिउ खन्याइदिन्छ। जब ग्राहकको अनुहार हेरेरै भोकको डिग्री अनुमान गर्न सक्षम हुन्छ, जब बासी खाजाको साजी विवेचना गर्न दक्ष हुन्छ र जब मालिकको इसाराको व्याकरण बुझ्ने हुन्छ, तब उसको ग्रेजुएसन पुरा हुन्छ। अर्डर ले, नास्ता रा, पानी दे, जुठो स्वर, गाली सुन, मालिकको पिटाइ खा, जुठेलनामा थुप्रिएका छन् जुठा भाँडा बर्तनहरू, जा गएर तेरो नियुक्तिको गीत गा। हरेक बिहान, हरेक बिहान फोहोर भाँडा बर्तनहरूबाट उदाएर उसको नियतिको अँध्यारो घाम साँझ फोहोर भाँडा बर्तनहरूमै गएर अस्ताउँछ। पसल छेउको सडक जो आफू मात्रै हतार हतार दौडिरहन्छ, उसलाई कहिले पुर्याउँदैन डोर्याउँदै पाठशालाको उज्यालो ढोकासम्म कवि, लेखक, प्रोफेसर, वकिल र उच्च ओहदाका हाकिमहरू आउँछन् र उसले नै बनाएको चिया र नास्ताको स्वाद लिएर जान्छन्। तर उनीहरूले कहिले देखाएनन् जीवनको पल्लो क्षितिजसम्म पुग्ने सुनौलो गोरेटो। र कुनै पनि सङ्घ संस्थाका बुजुर्गहरू आएर प्रेमले उनको आँखाको कचेरा पुछिदिएर रोपिदिएनन् फुल जस्तै सुहाउँदिलो सपना। अभाव र गरिबीले डामेका नीलडामहरू छन्, पीडा र सकसहरूले चिथोरेका खतहरू छन्, जो हरेक रात सान्त्वनाका हातहरूले सुमसुमै रहन्छ। यसरी उसको दाहिने आँखाबाट उदाएर चिसो जुन देब्रे आँखामा गएर अस्ताउँछ। धन्यवाद। अब अन्तिम कविता छ, साइली सोल्टिनीको बैस। यो साइली सोल्टिनी चाहिँ मेरै दिदी हो। एकजना अविवाहित हुनुहुन्छ, 45-46 वर्षको, होइन? अरू दिदीका पाहुना जाँदा त्यहाँको उहिलेको सोल्टीहरूले सोध्छ मलाई, "के गर्दै हुनुहुन्छ साइली सोल्टिनी? साह्रै राम्री हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्छ?" भन्नुहुन्छ। अनि अहिले चाहिँ नि हामी लिम्बू भाषाबाट यहाँ भानु दाइ हुनुहुन्छ, मयक हुने खालको हुनुहुन्छ नि, टोलाइरहने, घाँस काट्यो भने घाँसै बिर्सेर हिँडिदिने, होइन? त्यस्तो खालको हुनुहुन्छ क्या, अलिक मानसिक रूपले अलिक विक भएको हो कि जस्तो। अनि मैले चाहिँ मेरो दिदीलाई हेरेर लेखेको, त्यति सुन्दर मेरो दिदीको बैस, रूप रङ खोइ भन्ने हिसाबले। त्यसकारण हरेक कुरामा वैचारिक कोडै जोडिएको हुन्छ। म चाहिँ जोडेर लेख्दिनँ होला, त्यो कवितामै सीमित हुन्छ। एउटा जुनमा लेखेको त्यो अनुभूति धेर लेख्छु होला म जस्तो लाग्छ। धेरै बोल्दिनँ है। साइली सोल्टिनीको बैस। साइली सोल्टिनीको बैस माथि गुराँस भएर फुलेको छ लेकमा। साइली सोल्टिनीको मुहार साटिएको छ जुनसँग, पैँचो दिएकी छिन् सोल्टिनीले जीवनका रङहरू इन्द्रेणीलाई। कोइलीले एकैछिन भनेर लगेको उनको मखमली स्वर अझै फिर्ता गरेकै छैन। सोल्टिनीको बत्ती जस्तै बल्ने मुहार खोइ, खोइ त्यो फुल जस्तै लोभलाग्दो जवानी। सोध्छन् भेटपिच्छे सपनामा सँगै धान नाचेका तरेबाहरू। तपस्यामा लीन ऋषि ध्यानबाट फर्केकी आनी, या त पिपलको फेदमा सुस्तै रहेको वृद्ध बुद्ध अचेल उनी यस्तै यस्तै केही देखिन्छन्। हिजो साँझ सुत्दा सँगै भएको सोल्टिनीको बैस, रुमानी मन र चञ्चलता आज जिन्दगीको एक बिहान बिउजँदा हराएर एकैसाथ साइली सोल्टिनी आफैलाई नै उदेक उदेक लाग्ने गरी मयक मयक बाँचिरहेकी छिन्। उँधो बगिरहेको नदी किनार छेउ बसेर सोल्टिनी एकझोर ढुकुरको प्रेमिल धान्न अचेरिरहेकी छिन्। उनलाई पनि हठात उठेर पालाङ गाउँ त कहाँ नलागेको हो र, तर कोइलीले एकैछिन भनेर लगेको उनको मखमली स्वर अझै फिर्ता गरेकै छैन। गुराँसले एकैछिन भनेर फुलेको उनको बैस वसन्त अझै सकिएकै छैन। उँधो बगिरहेको उमेरको नदी किनार छेउ बसेर साइली सोल्टिनी आफ्नै छाया बगाइरहेकी छिन्। धन्यवाद। गरिसकेँ। म हेटौडाका धेरै कवि लेखकहरूलाई एकतर्फीबाट चिन्छु र केही कवि लेखकहरूलाई दोहोरो चिन्छु। त्यसमध्ये पनि मसान उपासकलाई म एक दशक अघिदेखि चिन्छु। हाम्रो भेट धरानको एक साहित्यिक कार्यक्रममा भएको थियो। त्यसपछि हामी निरन्तर सम्पर्कमा छौँ। आज मसान उपासक र झरना साहित्यिक समूहले यो सुन्दर अवसर जुटाइदिनु भयो। अब मसानजी र उहाँको संस्था झरना साहित्यिक परिवार।